आजको नेपाली बाइबल सर्वे क्लासमा फेरि म उद्धारकर्ता यीशु ख्रीष्टको नाउँमा स्वागत साथै जय मसीह भन्न चाहन्छु। प्रभुले फेरि एउटा अर्को अवसर प्रदान गर्नुभयो। हाम्रो जीवनमा हामीले प्राप्त गर्ने हरेक असल समयहरू परमेश्वरको दान हो। उहाँको योजना मुताबिक हामी सबै कुराहरू हाम्रो जीवनमा हासिल गर्दछौँ। हाम्रो इफोर्ट र हाम्रो क्षमतामा मात्र हामी सबै कुराहरू पाउन सक्दैनौँ। सो उहाँको नाउँलाई महिमा भएको होस्। आउनुहोस्, हामी आजको क्लासलाई पनि अगाडि बढाउँ। हामी प्रार्थनाको साथमा सुरु गरौँ। प्रभु, तपाईँको नाउँ अति नै महान र भययोग्य छ। हामी तपाईँलाई धन्यको भन्दछौँ। विशेष प्रभु, लगातार हामीले प्रभु तपाईँको वचनलाई, यो बाइबल सर्वेलाई प्रभु अगाडि बढाउन तपाईँले सहायता गर्दै हुनुहुन्छ। तपाईँको सबै प्रभु कृपा र भलाइको लागि धन्यवाद छ। तपाईँले अहिलेसम्म दिनुभएको अगुवाईको लागि धन्यवाद छ। विशेष गरी आज प्रभु फेरि हामी प्रभु बाइबल सर्वेको क्लासमा प्रभु अगाडि बढ्न चाहन्छौँ। पवित्र आत्मा तपाईँ हामीलाई सिकाउने र बुझाउने हुनुहुन्छ। यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँको विशेष अगुवाई दिनुहोस्। आज सिक्नुपर्ने कुराहरू हामीले प्रभु अगाडि हेर्दै जानुपर्ने कुराहरूमा तपाईँको विशेष गाइडेन्सको लागि प्रार्थना गर्दछु। जतिजना तपाईँका प्रियहरूले आफ्नो प्रभु समयलाई वचन सिक्नको निम्ति छुट्याउनु भएको छ, युट्युबमा प्रभु अनलाइनको सेवामा सहभागी हुनुहुन्छ, प्रत्येकलाई आशिष दिनुहोस्। तपाईँको महिमा हरेक कुराबाट भएको होस्। सबै आदर र महिमा प्रभु हामी तपाईँलाई चढाउँदै यो क्लासको सम्पूर्ण भागलाई तपाईँको हातमा राख्दै बिन्ती र प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। सो हामी अहिले लगातार निर्वासन पछिका घटनाहरूमै केन्द्रित छौँ अनि यो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने निर्वासन पछिका घटनाहरूमा चाहिँ 6वटा पुस्तकहरू मैले अलरेडी बताइसकेँ। 3वटा पुस्तकहरू चाहिँ इतिहासका पुस्तकहरू हुन् भने अर्को 3वटा चाहिँ अगमवक्ताका, साना अगमवक्ताका पुस्तकहरू हुन्। सो यो इतिहासको पुस्तक यस कारणले इतिहासको भयो किनभने यसले एउटा रेकर्ड राखेको छ। यहुदीहरू बाबेलबाट फर्किआएको र उनीहरूको इसरायलमा, यहुदामा उनीहरूको जुन इतिहास, उनीहरूले मन्दिर बनाएको, पर्खाल बनाएका कुराहरू त्यो भित्र आउँदछ। एउटा history, okay, it recorded the history of Israel, Jews people. So यसलाई इतिहासको पुस्तक भनिन्छ। बाँकी हाग्गै, जकरिया र मलाकीलाई यसकारण अगमवक्ताको पुस्तक भनिन्छ किनभने उनीहरूलाई परमेश्वरले निराशामा भएका र पाप र अन्य अधर्ममा अल्मलिएर बसेकाहरूलाई पुनः उनीहरूलाई उत्साहित भई प्रभुको सेवामा फर्किआउनु र पश्चाताप गर्नलाई सन्देश दिएको कारणले उनीहरूलाई हामी अगमवक्ताको पुस्तकको श्रेणीमा राख्दछौँ। यसरी विभाजन भएको छ। सो आज हामी हेर्ने क्रममा हामीले अलरेडी हाग्गै, जकरिया र एज्रा अनि एस्तरका पुस्तकहरू हेरिसक्यौँ। आज हामी हेर्ने क्रममा नहेम्याहको पुस्तकलाई विचार गर्नेछौँ, the book of नहेम्याह। नहेम्याहको पुस्तकको विवरण चाहिँ हामी विशेष गरी 445 देखि 432 सम्मका कुराहरू हामी नहेम्याहको पुस्तकमा पाउन सक्दछौँ। ओके, फेरि भन्दैछु, 445 देखि 432 सम्मका कुराहरू हामी यसमा पाउँदछौँ। अब यहाँ यसको अलिकति बारेमा, यसको पृष्ठभूमि बताउनु पर्दा फारसको राजा अर्थशास्त्र प्रथम भनेपछि तपाईँ बुझ्नुहुन्छ, मैले अलरेडी यो चार्टहरू देखाइसकेको छु फारसका सम्राटहरूको। अर्थशास्त्र प्रथमको 20औं वर्षमा नहेम्याह सुसनबाट यरूशलेममा पर्खाल निर्माण गर्नलाई आएका छन्। ओके, अब यहाँ तपाईँले यो कुरा पढ्नुभयो भने एकको एकमै पाउनुहुन्छ। 20औं वर्षको किस्लेव महिनामा भन्ने शब्द जुन चलाएको छ, जुन त्यहाँ डेट तोकिएको छ, 20औं वर्ष भन्नाले फारसका राजा अर्थशास्त्र प्रथमको 20औं वर्ष। अब उनको शासनकाल कहिलेदेखि कहिले थियो भन्दा 465 देखि 424 सम्म उनले शासन गरे। अब 465 मा तपाईँले 20 वर्ष माइनस गर्नुहोस्, किन उनले शासन गरेको 20 वर्षमा यो कुरा नहेम्याहको मनमा आयो कि उनी यरूशलेममा जानुपर्छ। सो अब 65मा 20 हामीले माइनस गर्दाखेरि 45 आउँदछ। सो नहेम्याह यरूशलेममा, सुसनबाट यरूशलेममा आउँदाखेरि 445 BC भएको थियो। ओके, एकको एक पदको आधारमा कुरा गर्दाखेरि अब यो सबै डेटहरू तपाईँले याद गर्नुहोला, किनभने यसमा यो डेटहरू धेरै कुराहरू यहाँ आएको छ जसले हामीलाई अझ स्पष्ट बनाउँछ। किन यसलाई इतिहासको पुस्तक भनिन्छ एजरा, नहेम्याह, एस्तरलाई? किनभने यसले एउटा हिस्ट्रीलाई राखेको छ, राजाको इतिहास हामी देख्छौँ। अब उनी सुसान जो थियो हामीले अलरेडी हेरिसक्यौँ एस्तरको पुस्तकमा पनि, यो चाहिँ राजधानी थियो अनि राजाहरू त्यहाँ बसेर देश चलाउँदथे, साम्राज्य चलाउँदथे भने अब त्यो सुसानमा चाहिँ भएको दरबारमा, राजाको दरबारमा उनी चाहिँ एउटा सेवक थिए। ओके, उनी चाहिँ त्यस ठाउँमा पिलाउने व्यक्ति थिए, राजालाई मध्य टक्राउने व्यक्ति उनी थिए भन्ने कुरा हामी देख्दछौँ। तर जब उनले अब यरूशलेम अहिले पनि पर्खाल रहित छ अनि अहिले पनि मानिसहरूलाई हेपिरहेको छ, अहिले पनि त्यहाँको अवस्था उजाड छ त्यो भन्ने प्रकारको कुरा सुने, उनलाई मनमा चैन भएन। उनलाई त्यो कुरा देखेर के भयो, समाजको कुराहरूप्रति बोझ भन्ने कुरा यसरी नै आउँछ। सेवकाई गर्नको निम्ति जहिले पनि बर्डन, एउटा भित्री बोझ हुनुपर्दछ त्यो कुराप्रति। अब नहेम्याहलाई आफ्नो दरबारमा धेरै राम्रो सेवा थियो, आदरको सेवा थियो, सम्मान थियो, आरामदायक सेवा थियो, अनि त्यसपछि राम्रो फेसिलिटिजहरू थियो, सबै कुरा थियो। तर नहेम्याहले यरूशलेमको अवस्थामा उनले त्यो कुराहरू विचार गर्दाखेरि उनको मनमा चैन भएन। He couldn't sleep, ऊ सुत्न सकेन। He couldn't feel well in his life. उसले आफ्नो जीवनमा ठिक कुराको महसुस गर्न सकेन। Why? Because he wanted to build a wall in Jerusalem. So उसको मनमा धेरै चिन्ता थियो। अनि यो अवस्थामा चाहिँ परमेश्वरले के हुनुभयो, अब नहेम्याहलाई त्यो ठाउँमा पठाउने योजना गर्नुभयो। सो उनी 445मा आए यरूशलेममा, राजाले उनलाई अनुमति दिए अनि उनीसँग अलरेडी कति मानिसहरूलाई उनले लिएर आउँदैछन्, अब एउटा टिम आउँदैछ। ओके, अस्ति मैले तपाईँलाई निर्वासनपछिका घटनामा पहिलो क्लासमा बताएको थिएँ कस्तो कतिवटा दलमा यरूशलेम फर्क्यो भन्दा पहिलो हामीले हेऱ्यौँ यरुबाबेलको नेतृत्वमा 538मा, दोस्रो हामीले हेऱ्यौँ यता एजराको नेतृत्वमा, अनि तेस्रोमा अहिले हामी हेर्दैछौँ नहेम्याहको नेतृत्वमा 445मा फर्किँदैछ। उनी आएपछि लगभग उनी 12 वर्ष जति यरूशलेममा बसे। उनलाई पर्खाल निर्माण गर्न 52 दिन लाग्यो। त्यसमा विरोधका कुराहरू आए, त्यो पछि हामी हेर्ने नै छौँ यही क्लासमा आउने यो क्लाससँग सम्बन्धित कुराहरूमा। तर 12 वर्षसम्म उनी यरूशलेममा बसे र त्यहाँ धेरै कुराहरूमा सुधार ल्याए। अनि त्यसपछि उनी 433मा, 445मा उनी यरूशलेम आए। 433मा फेरि उनी वापस आफ्नो काम सकिएपछि कहाँ गए? सुसनमा गए। अब त्यहाँ पुगिसकेपछि फेरि उनले सुने कि यरूशलेममा छाडापन भयो, मन्दिरमा लापरवाही भयो इत्यादि कुराहरू भनेर जब उनले सुने, त्यसपछि पुनः उनी 432मा सधैँको निम्ति अब चाहिँ म यरूशलेममै बस्नेछु भनेर उनी राजाको अनुमति लिएर आएका छन्। अनि त्यो जुन त्यो नहेम्याह चाहिँ उता फर्केर गएको समय थियो, त्यो समयमा चाहिँ जति पनि त्यहाँ लापरवाही आए अनि जुन सिरियसनेसहरू कम भयो, सेवकाईमा एक प्रकारको फितलोपन भयो, त्यो सबै कुरा हामी मलाकीको पुस्तकमा देख्छौँ। सो मलाकीको पुस्तक र नहेम्याहको पुस्तक फेरि एक दुसरासँग रिलेटेड छ। हेर्नुहोस्, कहाँ नहेम्याहको पुस्तक अगाडि छ, मलाकीको पुस्तक कता अन्तिममा छ, तर यो दुवै घटनाहरू सँगसँगै भएको घटना हो। अनि म आशा गर्छु तपाईँ म सँगसँगै यो कुराहरू बुझ्दै हुनुहुन्छ, बाइबल सर्वेका कुराहरू। अब हामी अगाडि बढौँ। यो पुस्तक लेख्नुको उद्देश्य के थियो भन्दाखेरि इतिहासको पुस्तकमा नहेम्याहको पुस्तक चाहिँ एउटा अन्तिम पुस्तक हो। अनि यसले चाहिँ तेस्रो फिर्ती, यहुदीहरूको तेस्रो फिर्ती यरूशलेममा भएको बारेमा बताउँछ। र खास यसले बताउने कुरा चाहिँ कसरी पर्खाल निर्माण भयो र मानिसहरूको विश्वास कसरी नयाँ भयो भन्ने विषयमा यो पुस्तकले बताउँदछ। त्यसैको कारणले नै यो पुस्तक लेखिएको हो। ओके, यहाँ त्यही हामी पाउँदछौँ, telling how the walls were rebuilt and the people were renewed in their faith. कसरी पर्खाल निर्माण भएर मानिसहरूको विश्वास कसरी ताजा गराइयो, नयाँ बनाइयो भन्ने कुरा बताउने उद्देश्यले नै यो पुस्तक लेखिएको छ। Okay, the book of Nehemiah is the last of the Old Testament historical books. It records the history of the third return to Jerusalem after captivity. Okay, कसरी बन्धुवाईमा भएका मानिसहरू तेस्रो दलमा फर्किआए भन्ने कुराको एउटा रेकर्ड यो पुस्तकले राखेको छ। अनि इतिहासको पुस्तकको अन्तिम पुस्तक चाहिँ यो पुस्तक हामी मान्दछौँ। अब यो पुस्तकको लेखकको विषयमा कुरा गर्नुपर्दा, the author of the book of Nehemiah was he himself. उनी आफै हुन्। Okay, Nehemiah. Most of the people, okay, much of the book is written in the first person, suggesting Nehemiah as the author. Okay, धेरै जस्तो व्यक्तिहरूले भनेअनुसार चाहिँ नहेम्याह नै यो पुस्तकको लेखक हुन् भन्ने कुरा चाहिँ यहाँनिर बताइएको हामी पाउँदछौँ। अब उनी एज्रासँग सँगै मिलेर सेवा गर्ने व्यक्ति त हुन्, किनभने एज्रा लगभग हामीले हेरेका थियौँ, एज्रा चाहिँ 458तिर उनी आएका थिए भने अब यहाँ चाहिँ नहेम्याह चाहिँ 445मा आए भनेपछि लगभग 13 वर्ष, एज्रा आएको 13 वर्ष जस्तो पछि चाहिँ यहाँ के भएको छ, नहेम्याह आएका छन्। सो नहेम्याह र एज्रा सँगसँगै मिलेर सेवा गरेको हामी पाउँदछौँ। तर अब एज्राको व्यक्तित्व, पर्सनालिटी र नेहेम्याको पर्सनालिटी त्यहाँ धेरै ठुलो बिग डिफरेन्स थियो। एज्रा एउटा नम्र मनको व्यक्ति थिए, नम्र स्वभावका थिए अनि सबै कुरालाई चाहिँ हाँसी खुसी उनले समाधान गर्ने कोसिस गर्थे। उनी पनि एक लिडर हुन्। यता नहेम्याह पनि एउटा सशक्त लिडर हुन्, प्रभुको अभिषिक्त दास हुन्, तर उनको स्वभाव चाहिँ कडा प्रकारको थियो। ओके, यदि भनेको मानेन भने तिनीहरूलाई सजाय दिने प्रकारको, उनीहरूलाई यातना दिने, उनीहरूलाई चाहिँ कतिलाई उनले झापड पनि हाने भनेर लेखिएको छ। एउटा लिडरमा यो दुवै किसिमका खुबी हुनु खाँचो छ। यदि कसैले गल्ती गर्छ भने त्यसलाई कडा रूपमा बताउन सक्ने पनि लिडरको खुबी हो र एज्रा जस्तै कतिवटा कुरालाई हाँसेर, सम्झेर, बुझेर प्रेम साथमा सल्भ गर्न खोज्नु पनि खुबी हो। सो नहेम्याह र यस्ता दुईटा अलग, दुईटै लिडर, दुईटै अभिषिक्त व्यक्तिहरू, तर अलग अलग स्वभावको व्यक्ति। सो कहिले पनि हामी एउटै एकअर्काको स्वभाव जस्तै हुन सक्दैनौँ। ओके, हामी we are an unique, हामी फरक छौँ, हामी विशेष छौँ। सो हाम्रो पर्सनालिटी फरक छ अनि हामी त्यो पर्सनालिटी अनुसार जिएको पनि प्रभु चाहनुहुन्छ। हामी कसैलाई पनि प्रभुले photocopy machine made in Japan बनाउनु भएन। Our God is creator and he creates whatever he created, those all things are unique. Okay, ती सबै कुराहरू चाहिँ विशेष छन्, फरक छन्, डिफरेन्ट छन्। अब यो पुस्तक कसलाई सम्बोधन गरेर लेखियो भन्दाखेरि अब यही निर्वासबाट फर्किएका यहुदीहरूलाई नै, the exiles who return from captivity, निर्वासबाट फर्किए आएका यहुदीहरूलाई नै यो पुस्तक सम्बोधन गरेर लेखियो, किन उनीहरूसँगै यो घटनाहरू सम्बन्धित छ। अब रिटर्न डेट, पुस्तक लेखिएको मिति एप्रोक्सिमेटली 445देखि 432को बिचमा नेहेम्याले यरूशलेममा सेवा गरे 13 वर्ष। त्यो बिचमा कुनै पनि समयमा उनले लेखेको हुनुपर्दछ। अब धेरैजनाको भनाइअनुसार उनको अन्तिम अन्तिम समय 33-32तिर उनले लेखे भन्ने अनुमान लगाइएको पाउँदछौँ। ओके, अब यो पुस्तकमा भएको मुख्य व्यक्तिहरूको विषयमा, की पर्सन्सहरूको बारेमा विचार गर्नुपर्दाखेरि चारजना मुख्य व्यक्तिहरू हामी पाउँछौँ। पहिलो चाहिँ नहेम्याह आफै। He was a great leader, एउटा महान अगुवा, and God highly anointed him, God highly favored him to build the wall in Jerusalem.
परमेश्वरले उनलाई विशेष अभिषेक र अनुग्रह प्रदान गर्नुभएको थियो ताकि उनले यरूशलेममा एउटा पर्खाल बनाओस्। सो उनी एकदमै जोसको साथमा, एकदमै प्रार्थनाको साथमा, एकदमै तयारीको साथमा, एट the same time एकदमै स्ट्राटेजी बनाएर, एउटा लिडरमा हुनुपर्ने खुबी चाहिँ रणनीतिहरू बनाउन सक्नु। ओके, परिस्थितिहरू जस्तो सुकै भयो भने त्यसलाई डिल गर्नको निम्ति नयाँ नयाँ रणनीति बनाउन सक्ने नै लिडर हो। पुरानो एउटै प्याटर्न, एउटै रणनीतिमा, एउटै तरिकामा कहिले पनि हामी चल्न सक्दैनौँ। ओके, अहिलेको समयअनुसार हामीले फरक स्ट्राटेजीहरू बनाउनु खाँचो छ। अनि त्यो नहेम्याहमा हामी देख्छौँ। जब यो पुस्तक तपाईँ पुरा पढ्नुहुन्छ, उनको एउटा कौशलता, उनको क्षमताको विषयमा देख्नुहुन्छ, कस्तो कस्तो परिस्थितिलाई उनले डिल गरेका छन्, ट्याकल गरेका छन्, त्यो विषयमा हामी देख्छौँ। सो आजको लिडरसिपको लागि एउटा च्यालेन्जिङ व्यक्ति हो नहेम्याह। आफ्नो टास्कलाई, आफ्नो कामलाई पुरा गर्नको निम्ति परमेश्वरले हामीलाई पनि आज नहेम्याह जस्तै एउटा कुशल अगुवा हुनको निम्ति आह्वान गर्नुहुन्छ। जब हामी नहेम्याहको पुस्तक सिक्छौँ, हुन पाओस् हामी लिडरसिपमा बढ्न सकौँ। अझै हामी आउने क्लासहरूमा, भोलिको क्लासहरूमा हेर्नेछौँ उनको प्रेयर लाइफ कस्तो थियो, उनको स्ट्राटेजीहरू कस्ता कस्ता बनाए उनले, हामी हेर्नेछौँ। ओके, फोकस गर्नेछौँ। सो पहिलो मुख्य व्यक्ति नहेम्याह, दोस्रो एज्रा आफै, किन मैले अलरेडी भनिसकेँ एज्रा र नहेम्याह समकालीन लिडरहरू हुन्। उनीहरूसँग एज्राको काम धर्मशास्त्र सिकाउने थियो, नहेम्याहको काम चाहिँ मानिसहरूलाई अगुवाई गर्ने थियो। ओके, उनीहरूलाई कामको निम्ति अगुवाई गर्ने थियो, उनीहरूलाई डिसिप्लिन सिकाउने थियो, उनीहरूलाई शुद्धतामा जिउनुपर्छ भनेर एक प्रकारले मोटिभेट गर्ने काम थियो नहेम्याहको। सो उनीहरू दुईजना सँगसँगै मिले। अनि एज्राको जीवन हामीले अलरेडी हेरिसकेकोले अहिले फेरि दोहोऱ्याइरहनु खाँचो छैन। तेस्रोमा हामी देख्छौँ, तेस्रोमा दुईटा नाम एकैचोटि जोड्छु, सनबल्लत र तोबिया। ओके, सनबल्लत र तोबिया भन्ने दुईटा नामहरू यहाँ पाउँछौँ हामी नहेम्याहको पुस्तकमा। अनि यिनीहरू चाहिँ वास्तवमा यो पुस्तकमा एक्चुअली नेगेटिभ यिनीहरूले भूमिकाहरू देखाएको छ। ओके, अझ अर्को पनि एउटा नाम थप्न सक्छौँ, गेसेम। अब पहिलो चाहिँ होरोनी सनबल्लत, दोस्रो अम्मोनी तोबिया र तेस्रो अरबी गेसेम। ओके, यो तीनजना व्यक्तिहरू चाहिँ नहेम्याहको पुस्तकमा नहेम्याहको जुन काम थियो, जुन उनले बोझ लिएर पर्खाल बनाउनको निम्ति आएका थिए, त्यो काममा बाधा र रुकावट ल्याउने काम चाहिँ यो तीनजना व्यक्तिहरूको काम थियो। सनबल्लत, अनि त्यसपछि तोबिया र अर्को को भन्दाखेरिलाई गेसेम। यो तीनजना व्यक्तिहरूले बारम्बार नहेम्याहलाई धम्की दिए। अनि पछि चाहिँ धम्की मात्र होइन, जब नहेम्याह नरोकेको देखे फेरि उनीहरूले चाहिँ अब जसरी हुन्छ नहेम्याहलाई नै मारिदिने, लिडरलाई नै खत्तम गरिदिने र उसले बनाउँदै गरेको त्यो आधा अधुरो पर्खाललाई भत्काइदिने, यस्तो प्रकारको पनि त्यहाँ षड्यन्त्रहरू रचेको हामी पाउँदछौँ। सो यहाँ पनि हामी देख्छौँ एउटा अगुवा सक्रिय भएर काम गर्दाखेरि त्यो ठाउँमा विरोध गर्ने नेगेटिभ माइन्ड भएका व्यक्तिहरूले रुकावट ल्याएको हामी देख्दछौँ। एज्राको पुस्तकमा पनि हामीले हेऱ्यौँ, हाग्गैमा पनि हेऱ्यौँ कि कसरी त्यहाँ मन्दिर बनाउँदाखेरि रुकावट ल्याएका थिए मान्छेहरूले। अहिले पनि अब नहेम्याहको हेर्नुहोस् त, नहेम्याहले यो विरोध सहनुपर्ने केही कारणै छैन, न त ऊ यहाँ केही फाइदा खोजेर नै आएको। वास्तवमा उसँग भएको फाइदालाई, उसँग भएको क्षमतालाई, उसँग भएका सुविधाहरूलाई, सबै कुरालाई दरबारको सेवा छोडेर ऊ अहिले यहाँ चाहिँ पर्खाल बनाउने कामको निम्ति आएको छ। एक किसिमले he sacrificed himself, उनले आफैलाई बलिदान गरेको छ यो कामको निम्ति। तर स्टिल मानिसहरूले के देख्दै छैन, उनको त्यागलाई देख्दै छैन। याद गर्नुहोस्, यो हरेक समयमा हुने गर्छ। ओके, यो हरेक पुस्तामा, हरेक ठाउँमा, इभन मण्डलीहरूमा पनि यो कुरा हुने गर्छ। मान्छेहरू जहिले पनि यदि सफल व्यक्ति हुँदैछ, कोही अगुवा या पास्टर प्रभुको काममा सक्रिय छ भने उनीहरूलाई कसरी हुन्छ त्यो पास्टरलाई डिस्करेज गर्ने, कसरी हुन्छ उसलाई भनाइहरू ल्याउने, उसलाई नभएका कुरा सुनेको आधारमा भएका कुराहरू ल्याएर उसलाई दोष लगाएर डिस्करेज गर्ने काम, अनि त्यस्तै पर्यो भने उसलाई खतम पनि गर्ने काम चाहिँ आजको समयमा हुने गर्दछ, जो हामी यही पुस्तकमा पनि देख्दछौँ। साह्रो दुःखको कुरा, यो तीनजना व्यक्तिहरूले एउटा यस्तो समूह तयार गर्यो अनि मान्छेहरू पनि यो तीनजना व्यक्तिलाई साथ दिन थाले। अब कुनै एङ्गलबाट पनि हामी यो देख्दैनौँ कि नहेम्याह आफ्नो फाइदाको लागि त्यहाँ पर्खालको काम गर्न आउँदैछ, कुनै एङ्गलबाट पनि यो देख्दैन। तर मान्छेहरूले के भन्दैछ, नहेम्याह स्वार्थी हो, यो ऊ हो, यो त्यो हो, यसले यो गर्दैछ भन्ने प्रकारको त्यहाँनिर अफवाहका कुराहरू फैलाएर मान्छेहरूलाई भ्रमित पारेको छ। सो मलाई सुन्ने प्रत्येक जनहरूलाई म यो भन्न चाहन्छु, कहिले पनि अरूको कुरा सुनेर मात्र जबसम्म सत्य तपाईँले पत्ता लाउनुहुन्न, जबसम्म तपाईँको आँखाले देख्नुहुन्न या कानले, खुदको कानले सुन्नुहुन्न, अरूले भनेको आधारमा मात्र कहिले पनि एकअर्कालाई जज नगरौँ। खास गरी प्रभुको सेवा गर्ने अभिषिक्त दासहरूलाई जज न्याय गर्ने काम नगर्नुहोस्, शङ्काको दृष्टिले नहेर्नुहोस् जबसम्म तपाईँ आफैले देख्नुहुन्न। नयाँ नियममा पावलले पनि त्यही भन्दछ, अगुवाको विरुद्धमा लगाएको दोष चाहिँ 2 वा 3 जनाभन्दा बढी साक्षीको आधारमा मात्रै हुनुपर्दछ या बोलिनु पर्दछ भन्ने कुरा चाहिँ स्वीकार गरिनु हुँदैन, किनभने पावल आफैले त्यही कुरा भनेका छन्। सो यहाँ हामी त्यही देख्दछौँ, तीनजना व्यक्तिहरूले चाहिँ यहाँनिर नहेम्याहको कामलाई रोक्नलाई र नहेम्याह आफैलाई पनि उनलाई नै हमला गर्नको निम्ति प्रयत्न गर्दैछन्। ओके, मुख्य व्यक्तिहरू हामी यति नै देख्छौँ। अब यो पुस्तकमा भएको मुख्य स्थान, द की प्लेस भनेको चाहिँ यरूशलेम नै हो। यरूशलेमकै सेरोफेरोमा यो घटना र यो कुराहरू हुँदैछ। पर्खाल बनाउने काम यरूशलेमलाई घेर्नको निम्ति हुँदैछ। अब पर्खाल किन बनाइनु पर्यो? जहिले पनि पर्खाल सुरक्षाको लागि बनाइन्छ, त्यही सुरक्षाको काम चाहिँ यो ठाउँमा गर्नको निम्ति। हेर्नुहोस्, अब शत्रुले किन यहाँ पर्खाल बनाउन दिँदै छैन, याद छ तपाईँलाई? ताकि उनीहरू सुरक्षित नहोस्। भनेपछि जहिले पनि शत्रु के चाहन्छ? बर्बादी चाहन्छ। यदि पर्खाल बनायो भने उनीहरूलाई थाहा छ कि यिनीहरूलाई कसैले हमला गर्न सक्दैन, उनीहरू सेफ रहन्छन्। सो कसरी हुन्छ यो मानिसहरू, यो शत्रुहरूले चाहिँ पर्खाल बनाउने कामलाई रुकावट गर्दैछन्। ओके, अब यो पुस्तकमा भएको की भर्स नहेम्याह 6 अध्यायको 15 र 16 पदमा लेखिएको छ। यहाँ यसरी लेखिएको छ, म इङ्ग्लिसमा पढ्दैछु। So the wall was completed on the 25th of Elul in 52 days. Okay, 52 दिनमा यो मन्दिर, यो वाल बनाउने, पर्खाल बनाउने काम के भयो? पूर्ण भयो। When all our enemies heard about this, all the surrounding nations were afraid and lost their self-confidence because they realized that this work had been done with the help of our God. Hallelujah. यहाँ भनिएको कुरा अत्यन्तै असल छ। यहाँ नहेम्याहले भन्दैछ, जब हामीले गर्दै गरेको यो काम हाम्रो शत्रुहरूले सुने अनि त्यसपछि आसपासका देशहरूले त्यो कुरालाई सुने, okay, they were afraid and lost their self confidence. उनीहरू डराउन सुरु गरे र उनीहरूको जो आफैमा जुन एउटा भरोसा गर्ने कुरा थियो त्यो कन्फिडेन्सलाई they lost their confidence. Okay, अब शत्रुहरू किन यहाँ अहिले केही रुकावट ल्याउँदैछ? Because of their insecurity, because of their cowardness. उनीहरूको कातरपना र डरको कारण, असुरक्षित भावना भएको कारणले गर्दा उनीहरू अहिले रुकावट ल्याउँदैछन्। They lost their self confidence. Okay, अब उनीहरूमा आफैमाथि भरोसा गर्ने केही कुरा छैन, किनभने अब उनीहरूको छिमेकी देश यहुदा सुरक्षित हुँदैछ, बलियो हुँदैछ, आशिषित हुँदैछ। God is raising them, परमेश्वरले तिनीहरूलाई बढाउँदै हुनुहुन्छ भन्ने कुरा जब उनीहरूको कानमा आइपुग्यो, oh, they started to afraid. उनीहरू डराउन थाले।
डराउन थाले। अनि यहाँ नहेम्याले भनेको अर्को लास्टको कुरा अत्यन्तै मिठो कुरा छ प्रिय, यो चाहिँ हामीले कहिले भुल्नुहुन्न। Because they realized that this work had been done with the help of our God. उनीहरूले यो कुरालाई महसुस गर्दैछन् कि जुन काम यहाँ हुँदैछ, पुरा भएको छ, त्यो चाहिँ परमेश्वरको सहायताद्वारा, it done with the help of our God, परमेश्वरको सहायताद्वारा नै यो पुरा भएको छ भन्ने कुरामा उनीहरूले के गर्दैछन्? महसुस गर्दैछन्। उनीहरूले कोसिस धेरै गरे। They tried a lot to stop to build the wall, but they couldn't. उनीहरूले सकेनन्। अनि उनीहरूले अन्तमा यो बुझे, 52 दिनमा जब पर्खाल निर्माण भइसक्यो, उनीहरूले यो रियलाइज गरे, ओहो, यो गर्ने त नहेम्या होइन, यो गर्ने त उनको सेना होइन, उनको समूह होइन, यो गर्नलाई सहायता पुर्याउने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। सो हामी परमेश्वरको खिलाफमा बोल्न सक्दैनौँ, हामी परमेश्वरको कामलाई जतिसुकै कोसिस गरे पनि रोक्न सक्दैनौँ भन्ने कुरा they realize हुन पाओस्। आज परमेश्वरले दिएको काममा तपाईँ र म इमान्दारिताको साथमा, बुद्धिमानीको साथमा, साहसको साथमा, होसियारीको साथमा, रणनीतिको साथमा अगाडि बढेर त्यसलाई पुरा गर्दाखेरि हाम्रो शत्रुहरूले थाहा पाउन सकोस्, हामी यो व्यक्तिलाई रोक्न सक्दैनौँ, because they are utilizing by God, the Lord himself helping him. परमेश्वर आफै उनलाई मद्दत गर्दै हुनुहुन्छ। परमेश्वरले चलाउनु भएको व्यक्तिलाई हामी रोक्न सक्दैनौँ भन्ने कुरा आज तपाईँले र मैले साबित गर्नु खाँचो छ। यो कति बेला साबित हुन्छ? जति बेला तपाईँ र म प्रभुको बोलावटमा स्थिर भइरहन्छौँ, जति बेला हामी हाम्रो कामप्रति लगाव लगाइरहन्छौँ, जति बेला हामी परमेश्वरको अगुवाई खोजेर अगाडि बढिरहन्छौँ, हाम्रो शत्रुहरू लज्जित हुनेछन्। Our enemies are going to be shamed. उनीहरू लज्जित हुन गइरहेका छन्। If we are walking with God, यदि हामी परमेश्वरसँग हिँड्छौँ भने हाम्रो शत्रुहरू लज्जित हुनेछन्। सो शत्रुदेखि नडराउनुहोस्। शत्रुले के भन्दैछ, के गर्न खोज्दैछ, कतिको रुकावट ल्याउँदैछ, शत्रुको हमलादेखि, आक्रमणदेखि, षड्यन्त्रदेखि भयभीत नहुनुहोस्, तर बुद्धिमान भएर होसियारीको साथमा, बडो नम्रतामा प्रभुको अगुवाईलाई खोज्दै अगाडि बढ्नुहोस्। तपाईँले भिक्ट्रीलाई देख्नुहुनेछ, विजयलाई तपाईँले देख्नुहुनेछ। ओके, परमेश्वरले तपाईँको लागि विजय साँचेर राख्नुभएको छ। अब अगाडि बढ्दै जाँदाखेरि यो पुस्तकको अब ब्लू प्रिन्टलाई हामी हेरौँ, रूपरेखालाई हेरौँ, डिजाइनलाई हेरौँ। यो पुस्तक पनि दुई भागमा विभाजित भएको छ। It is divided into two parts. यसमा 1 देखि 13 अध्याय छ, जसमा 1 देखि 7 अध्याय, 1 को 1 देखि 7 को 73 सम्म पहिलो भाग छ, पहिलो विभाजन छ। अनि त्यसको बिच त्यहाँ चाहिँ हामी देख्दछौँ पर्खालको पुनर्निर्माण, रिबिल्डिङ the wall, पर्खालको पुनर्निर्माण गरिएको 1 देखि 8सम्म हामी, सरी 7सम्म हामी देख्दछौँ। अब त्यहाँ दुईटै कुरा हामी देख्दछौँ। पहिलो चाहिँ नहेम्या रिटर्न्स टु जेरुसलेम, नहेम्या यरुसलेममा आउँछन्। अलरेडी मैले बताइसकेँ, 1 र 2मा यो कुरा हामी पाउँछौँ। अनि त्यसपछि Nehemiah leads the people to build the wall, नहेम्याले मानिसहरूलाई अगुवाई गर्दछन् पर्खाल निर्माण गर्नको निम्ति। ओके, अब यहाँ हामी यही देख्छौँ। त्यो चाहिँ 3 देखि यता पुरा 7 अध्यायसम्म हामीले हेर्दाखेरि चाहिँ पर्खालको निर्माण सम्बन्धी कुराहरू, मानिसहरूलाई नहेम्याले अगुवाई गरेका कुराहरू हामी देख्दछौँ। तपाईँले यो पोइन्टको आधारमा पढ्नुभयो भने तपाईँ एकदम सजिलोसँग बुझ्न सक्नुहुनेछ, अझ तपाईँले जानकारी सजिलैसँग हासिल गर्न सक्नुहुनेछ। अनि दोस्रो पार्ट, दोस्रो विभाजन यो पुस्तकमा भएको चाहिँ यो छ, त्यो हो 8 अध्यायदेखि 13 अध्यायसम्मका कुराहरू छ, जहाँ चाहिँ मानिसहरूको शुद्धिकरणको विषयमा हामी देख्दछौँ। ओके, रिफर्मिङ the people, पहिलो चाहिँ रिबिल्डिङ the wall 1देखि 7, 8देखि 13 चाहिँ रिफर्मिङ the people, मानिसहरूको शुद्धिकरण। अब त्यहाँ पनि हामी दुईटा कुरा पाउँछौँ। पहिलो चाहिँ एजरा रिन्युज the कोभेनेन्ट। अब एजराले करारलाई फेरि के गर्दैछन्? नवीकरण गर्दैछन्। जुन करार परमेश्वरले अब्राहमसँग बाँध्नुभयो, मोशासँग बाँध्नुभयो, फेरि अब एजरा, अघि मैले भने एजरा र नहेम्याह सँगसँगै सेवा गर्ने व्यक्ति हुन्, उनीहरू समकालीन सेवकहरू हुन्। सो एजराले चाहिँ मानिसहरूलाई धर्मशास्त्रबाट सिकाउने र व्यवस्थाले के भन्छ भनेर करारमा उनले नवीकरण गर्ने काम, करारलाई नवीकरण गर्ने काम गर्दैछन्। अनि दोस्रोमा चाहिँ नहेम्याहले नीति नियमहरू स्थापित गर्दछन्। नहेम्याह इस्ट्याब्लिसेस पोलिसिज। अब तिमीहरू नयाँ भएका छौ, अब तिमीहरूको चालचलन कस्तो हुनुपर्ने हो, तिमीहरूको सेवकाई कस्तो हुनुपर्ने, मन्दिरभित्रको काम कस्तो हुनुपर्ने हो, तिमीहरूको एकअर्कासँगको सम्बन्ध कस्तो हुनुपर्ने हो, तिमीहरूको विवाहबारी कोसँग हुनुपर्ने हो, तिमीहरूले अब परमेश्वरसँग कस्तो रिलेसनसिप राख्नुपर्ने हो, इत्यादि पोलिसिजहरू, आत्मिक, नैतिक, ओके, देशको कानुनहरूलाई उनले फेरि के गर्छन्? इस्ट्याब्लिस गर्ने काम गरेका छन्। सो मोटामोटी कुरा यति नै हामी देख्छौँ। अनि भोलि अझै हामी अगाडि बढ्नेछौँ। भोलि हामी नहेम्याहको एउटा सफलताको एउटा लिडर भएको कारणले यसलाई म अलिकति फोकस गर्दैछु। हामीले पनि उनीबाट सिक्ने कुराहरू छन्। सो हामी भोलिको क्लासमा हेर्नेछौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।